सेवारो एन्ड नमस्ते। न्यू डे न्यू ब्लगका साथ म चाहिँ उपस्थित भइसकेको छु। सम्पूर्णलाई चाहिँ सुबिहानी भन्न चाहन्छु। आजको ब्लग मैले चाहिँ यसरी नै सुरुवात गरिसकेको छु साथीहरू। देख्न सक्नुहुन्छ बिहानै चाहिँ घामै झुल्किएको छ। दसैँको रौनक चाहिँ छाइरहेको छ साथीहरू। दसैँले गर्दा घर लिप्नु चाहिँ पर्ने, मेरो चाहिँ लथालिङ्ग भइरहेछ, घर पनि लिपिसकेको छैन साथीहरू। हेर्दै गर्नुहोला बाँकी कुराहरू, आज दिनभर मलाई साथ दिनुहोला। अर्कै दाजुले बिहान बिहानै तिन पानी रक्सी तर यो ग्याप्पी हो पिरो। म चाहिँ दुध दुहुन जाँदैछु साथीहरू। बिहानको ड्युटी पुरा गर्नै पर्यो। मेरो गम्बुटमा कतै बेलुका सर्प त आएर पसिरहेको छैन। बिहानको मौसम चट्ट घाम लागिरहेछ, आनन्दको यो छ। दुध दुहिसकेपछि हामी चाहिँ मिलमा जानुपर्ने छ, तर दाइलाई चाहिँ अगाडि पठाउने भनेर यहाँ धानको भारी मिलाउँदैछौँ। न आबिङमा त अझ लदेखि दाजु रक्सी हुँदैन सा फेन्ना ल पिन छिप्त। रक्सी चाहिँ याक्दै अर्केन चाहिँ पिरुम भाङ तेरङ रक्सी। छेमाल ग्याक्तु दाजु जम्मै यान्दु लेखेन तेरो र गएको माकिन भेटौँ भन्न यी दाजु रक्सी। के म बिहान बिहानै तिन पानी रक्सी खाएपछि घरको बेहाल छ, लिप्दै गरेको बेहाल बेहाल बेहाल। अब अझै मलाई एक दिन लाग्छ होला यो घर सफा गरी सिद्ध्याउन, लिप्न। मिलमा जानुलाई तयार हुनुभयो हाम्रो दाजु चाहिँ। के खै नाम्लोङ्गा दाजु? नाम्लो न ल फेरि नाम्लो हुने ल। हात काटेर जस्तै बेहाल छ मेरो। साथीहरू, म चाहिँ गाई दुहुन गोठतर्फ जाँदैछु। बिहानको मेरो दिनचर्या चाहिँ यसरी नै चलिरहेको छ साथीहरू। टक्क झुल्की घाम पनि मजाले झुल्किरहेछ। टोइलेटमा पानी भरिएछ, देख्न सक्नुहुन्छ झुल्के घाम। गाई चाहिँ कराएको कराएकै छ है। पानी गोठ पनि हिलै सुरु भइरहेछ। ओ बाछो, ओ बाछो। होइन, स्कुल जाने बेला हुनु आँट्यो न तिमीहरूको? ढिलो हुन्छ है लो। दसैँ लाग्यो साथीहरू हाम्रोतिर। धमाधम घर लिप्ने कार्यक्रम चलिरहेछ है। आज चाहिँ बिहानैदेखि नै, आज भोलि र पर्सिसम्म चाहिँ अल फिनिस्ड गरौँ भनेर चाहिँ लागि परिरहेछौँ है। यहाँ भाइलाई चाहिँ कलर लाउन लाउँदैछु साथीहरू। केटाकेटीहरू चाहिँ खेलिरहेछन्। के खेलेको तिमीहरूले त्यतिखेर? हँ? यहाँ ल बस्यो भने त मान्छे त जान्छ होला त घुम्नु। ए, के खेलेको अरे तिमीहरूले? भाग न अब।
के हो त्यस्तो आइकम भनेको? बोल्नु पनि नहुने?
खुट्टा टेक्नु पर्ने।
बोल्नु चाहिँ हुने?
छिटो मर।
त्यस्तो पनि खेल्ने? पहिला हामीले त अर्कै चुङ्गीहरू खेल्थ्यौँ, अहिलेको बच्चाहरूले त के खेल्छन् यस्तो। खै तिमीहरूको कस्तो खालको खेल रहेछ हौ, मलाई त अचम्म लागिरहेको छ। के हो त्यस्तो आइकम आइकम? तिमीहरूको खेल देखेर न म चाहिँ उद्देक। मेरो चाहिँ खाना पाकिरहेको छ है किचनभित्र साथीहरू। बडीको सब्जी बनाउने भनेर केलाइरहेको छु। चुल्हामा खाना र दाल रेडी हुँदैछ। आगोमा पकाएर खाएको खाना बेग्लै मिठो हुन्छ है साथीहरू। गाउँतिर त यसरी नै खाना बनाउनु पर्छ। बाहिरै मात्रै धेरै निस्किन्छ कि ज्वाला। मेरो काम चाहिँ रास धन्दा पनि थिचिरहेको छ, खाना पनि बनाइरहेको छु साथीहरू। यस्तै यस्तै छ। बिल्ली, ओ बिल्लो, बिल्लु। खाना खाइसकेर लथालिङ्ग भाँडाहरू छ साथीहरू। लास्टमा खाँदै हुनुहुन्छ हाम्रो बुवाले। धुवा त उठेको उठेको पो गर्दो रहेछ। धन्दाहरू देख्न सक्नुहुन्छ, एक बारी थुप्रिरहेछ। खाना खाइसकेर 2 मिनट चाहिँ रेस्ट गर्नुपर्छ अरे साथीहरू, नत्र चाहिँ अप्ठ्यारो महसुस हुन्छ। त्यही भएर म चाहिँ लथालिङ्ग भए पनि 2 मिनट बस्न चाहिँ यहाँनिर आएको छु। बसिसकेपछि बिस्तारै तरिकाले धन्दा गर्ने भनेर। मेरो घरहरू देख्न सक्नुहुन्छ है साथीहरू, लथालिङ्गै छ। आज दिनभर पनि घर लिपेर सिद्धिँदैन। यो घर सरसफाइ गर्न लिप्न अझै 4-5 दिन, ए 3 दिन चाहिँ लाग्छ है साथी हो। मेरो भिडियो चाहिँ फुल हेरिदिनु है साथीहरू, कमेन्ट पनि गर्नुहोला, भिडियोलाई हेरेर अन्तिमसम्म सपोर्ट पनि गर्नु है साथीहरू। बाँकी कुराहरू म बाँकी भिडियोमा देखाउँछु। यो दसैँ आएपछि दसैँ मात्रै नजिकै जस्तै हुँदो रहेछ साथीहरू। बालापनमा मात्रै दसैँको चाहिँ आनन्द हुँदो रहेछ। दसैँ आयो भनेर सबैजना खुसी भइदो रहेछ। अहिले त काम काम कामले दसैँ हो कि दशा जस्तो फिल हुँदो रहेछ है साथीहरू। मलाई चाहिँ त्यस्तो फिल भइरहेछ। हाम्रो चाहिँ धन्दा गर्ने पानी चाहिँ ठ्याक्कै धाराबाट गाँसेर लानुपर्छ। म चाहिँ धन्दा गर्ने भनेर पानी गाँस्दैछु। ला, घाम लाग्दा चाहिँ साँच्चीकै दसैँ आयो कि जस्तै देखिरहेको छ वारिपारि। तर पानी पर्दा चाहिँ बर्बाद। बुबा र आमा। आज म यहाँ बोल्दैछु, मेच्याम्बे। गाफ त्यस्तै छ है साथी हो। हात काटेर बिजोग छ, अब बिजोग भए पनि धन्दा गर्नै पर्यो साथी हो। समस्या त छ नि। अरू देखेर पनि खतरा रहेछ त। अनि हातको स्थिति भने डेन्जर छ। अनि प्लास्टर नपाएर कालो टेपले चाहिँ मजाले टालिरहेको छु साथीहरू। पुरै निकै ठुलै काटेको छ। यसरी टाल्यो भने चाहिँ त्यो काटेको ठाउँमा चाहिँ के केहरूले छुन पाउँदैन र चाहिँ त्यति दुख्दैन, तर पानीले भेटाउँदा चाहिँ पोल्छ साथी हो। यस्तै छ, कष्ट गर्नै पर्ने हुन्छ हो। मेरो चाहिँ रास धन्दा पनि सिद्धिएर आएको छु साथी। वा भ्याम आमाम हाङसाम।
बाजेको साथी भएछ। मुख त धसरे धसरे भएर रहेछ। अब खाना खाइवरी मात्रै बिरालोको पारा मुख धुनु पर्यो यहाँ पनि साथी। बिरालोले मात्रै खाना खाएर मुख धुन्छ अरे। आज चाहिँ एक दिनको लागि बिरालै भयो। तर मैले चाहिँ बिहानै धोएको थिएँ, त्यहाँदेखि किचनभित्र काम गर्दा र सरसफाइ गर्दा चाहिँ उस्तै भइदो रहेछ, धुस्रे मुस्रे। राम्री हुनु पर्दैन ज्यादा, आज दिनभर सरसफाइ र घर लिप्नुपर्ने छ साथी हो। त्यही भएर हल्का मोसो चाहिँ लाग्या रहेछ, त्यही मात्रै धुने कोसिस गरेको साथी हो। क्रम जारी छ। यहाँ चाहिँ भाइले लगाइसक्नु भएछ। नेन छ्याङ नेप्ला हाम्बे भुङे। मेन उमको मिउतमा मे बे किनाङ बुला सुक्सालु।
हुन्छ,
बाजेको साथी पो त हुन्छन् त होइन, बाजेको साथी पनि भइहालेछ। इङ्गा चाहिँ हिमिन ल्याङ मिन्जी तेवा काका सुरुङ बाखे परु तान्ते नमस्ते हुन थागे म लर्मेगा। फाइनली साथीहरू हो, 2-3 दिनसम्म घर लिपेर आज चाहिँ घर लिपी सिद्ध्याएको छु। घर लिपी सिद्ध्याएको फिनिसिङ चाहिँ म तपाईँहरूलाई देखाउँदैछु है। 2-3 दिन गरेर लिप्दा लिप्दा आज चाहिँ बल्ल तल्ल चाहिँ घर लिपी सिद्ध्याएको छु साथीहरू हो। दुसुरे र मुसुरे घर लिप्दा लिप्दा त मान्छे पनि हेरि नसक्नु भएछ साथीहरू। यस्तै छ, दसैँ आएपछि दशा आउँछ भन्ने जस्तै हो रहेछ, दशा नै हो कि जस्तो भइरहेको छ। साथीहरू, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा जोडिनुहोला र मेरो भिडियोलाई फुल हेरिदिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है साथीहरू। भन्दै आजलाई चाहिँ यति नै। सम्पूर्ण साथीहरूलाई चाहिँ बाई भन्न चाहन्छु। हस्त सेवारो।